भूकम्प सुरक्षा दिवस र पीडितलाई राहत तथा पुनर्स्थापनाबारे थप जानकारी दिन जाजरकोट सहकर्मी सरोज वली प्रत्यक्ष सम्पर्कमा छन्। सरोजजी, आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस कसरी मनाइँदैछ जाजरकोटमा?
विनय, जाजरकोटमा अहिलेसम्म त्यो आधिकारिक स्रोत चाहिँ आएको छैन। भूकम्प दिवस सुरक्षा दिवस मनाउनुपर्छ भनेर हामीसँग अहिलेसम्म कुनै पनि त्यो कार्यक्रमको बारेमा हामीलाई जानकारी चाहिँ भएको छैन। कतिपय अवस्थामा मलाई लाग्छ जाजरकोट भूकम्प गएको 2 महिना बढी भइसकेको छ। यस्ता सचेतनाका कार्यक्रमहरू यो भूकम्प दिवस बाहेक अन्य बेला पनि सचेतनाका कार्यक्रम गरियो भने मात्र पनि धेरै क्षति चाहिँ कम हुन देखिन्छ। यो मानेमा मलाई लाग्छ जुन कार्तिक 17 गते भूकम्प गयो, कतिपय मानिसहरूलाई कसरी आफू बस्ने, यो भूकम्प आइसकेपछि पूर्व तयारी के के गर्न सकिन्छ, भूकम्प आउँछ भन्ने त सबैलाई थाहा छ, प्राकृतिक प्रकोपहरू आउँछ भन्ने सबैलाई थाहा छ, तर त्योबाट कसरी जोगिन सकिन्छ भन्ने मानिसहरूलाई त्योसम्म थोरै भए पनि ज्ञान चाहिँ नभएको अवस्था छ। त्यसले गर्दा आगामी दिनमा पनि मध्य नेपालमा अझै पनि भूकम्पको त्रास कायमै छ भन्ने छ। अब यसले गर्दा आगामी दिनहरूमा पनि यस्ता सचेतनाका कार्यक्रम, अवेरनेसका कार्यक्रमहरू नगरिदिँदाखेरि जुन नागरिकहरू, आम नागरिकहरू छन्, कसरी बस्ने, हामीले यो कसरी बाँच्न सक्छौँ भूकम्प आइसकेपछि अथवा कुनै विपत्ति आइसकेपछि कसरी बाँच्न सक्छौँ भन्ने पनि अहिलेसम्म सानो पनि हेक्का, सानो पनि ज्ञान नभएको अवस्था छ।
कार्तिक 17 गते भूकम्प गइसकेपछि जाजरकोट र रुकुम पश्चिममा धेरैजनाको उठीबास लाग्यो। सरकारको राहत र पुनर्स्थापनाको काम कसरी भइरहेको छ?
पक्कै पनि यो जाजरकोटमा 17 गते आएको भूकम्पले धेरै धनजनको क्षति भयो, 101 जनाको दुःखद निधन भयो। तत्पश्चात उद्धार र राहतको कार्यक्रम अगाडि बढे तापनि अहिलेसम्म पनि जाजरकोटमा 35,140 लाभग्राही कायम भएका छन्। भूकम्पबाट घरबारविहीनहरूको 35,140 लाभग्राही कायम हुँदै गर्दाखेरि अहिलेसम्म अस्थायी आवास 9,000 भन्दा थोरै बढी 9,000 लगभग 9,000 को हाराहारीमा अस्थायी आवास बनेका छन्। यसले गर्दा यसो हेर्ने हो भने जुन लाभग्राहीको संख्या 35,000 हुने, अस्थायी आवास चाहिँ 9,000 बन्दै गर्दाखेरि एकदम सुस्त गतिमा चाहिँ काम भइरहेको जस्तो लाग्छ। अहिले पनि कतिपय मानिसहरू यो पहिलो किस्ता बापतको रकम पनि नपाएको गुनासो पनि आइरहेको छ, जसले गर्दा यो स्थानीय तह, स्थानीय पालिका र वडाबाट आउनुपर्ने जुन विवरण हो, विवरणहरू ढिलाइ हुँदा अहिले पनि मानिसहरू, प्रभावित नागरिकहरू, भूकम्प प्रभावित नागरिकहरू चिसो त्रिपालमुनि बस्न बाध्य र कतिपय नागरिकहरू चर्किएकै घरमा बसिरहेको अवस्था छ।
अहिलेसम्म कति भूकम्प पीडितहरूको त्रिपाल मुनि बास छ? अझै पनि अस्थायी आवास उनीहरूले पाएका छैनन्, यसबारे बुझ्न पाउनु भएको छ?
अब यो खासमा हेर्ने हो भने 9,000 हाराहारीमा अस्थायी आवास बनिसकेका छन्। 35,000मा 9,000 भनेपछि लाभग्राही सङ्ख्या चाहिँ 35,000 भयो। त्यो सबैले अस्थायी आवास बनाउने नै हो। अहिलेको डेटा हेर्ने हो भने 9,000 मात्रै छ। अब त्यो बाँकी 35,000मा 9,000 मात्र बनिसक्यो भन्दाखेरि अहिले जिल्ला विपद व्यवस्थापन समितिले आएको आकलन अनुसार अझै आधा भनेपछि धेरै जसो भनौँ न, अब ठ्याक्कै धेरै जसो चाहिँ त्रिपाल मुनि र जुन अस्थायी आवासमा अहिले पनि सरिसकेका चाहिँ छैनन्, बनाउने क्रम जारी नै छ, सरिसकेका छैनन्। आधा जति 20,000 भन्दा लगभग बढी नै मलाई लाग्छ, 20,000 भन्दा बढी नै अहिले पनि त्रिपाल अनि त्यो चर्किएको घरमा चाहिँ मानिसहरू बस्न बाध्य भएको अवस्था छ।
राजनीतिक दलहरूले पनि अस्थायी आवास निर्माण गरिरहेका छन् भनिएको थियो, त्यो आवास निर्माण सकिसकेको हो वा अझै पनि बाँकी छ?
होइन, अहिले राजनीतिक दलहरूले जुन भूकम्प पश्चात, भूकम्प गए लगत्तै विभिन्न भातृ सङ्गठनहरू, राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू आएर आवास निर्माण प्रक्रिया चाहिँ थालनी गरेका थिए। अहिले चाहिँ अब त्यो प्रक्रिया चाहिँ बन्द भएको छ। विभिन्न राजनीतिक दलहरूले गर्ने अस्थायी आवास निर्माण गर्ने कार्य चाहिँ अहिले चाहिँ रोकेको छ। अहिले सरकारी तहबाट र जुन सङ्घ सरकार, त्यसै गरी स्थानीय सरकारबाट चाहिँ अस्थायी आवास निर्माण भइरहेका छन् र विभिन्न सङ्घ संस्थाले पनि, गैर सरकारी सङ्घ संस्थाले पनि अस्थायी आवास निर्माण गरिरहेका छन्, जुन क्लस्टर वाइज जिम्मा लगेका छन् विभिन्न सङ्घ संस्थाहरूले र उनीहरूले चाहिँ अहिले अस्थायी आवास चाहिँ निर्माण गर्ने काम गरिरहेका छन्।
सरोजी, अहिले तीन तहको सरकार छ, स्थानीय तह छ, प्रदेश छ, केन्द्र सरकार छ।
अब जाजरकोट भूकम्प पीडितहरूले अझै पनि राहत र पुनर्स्थापनाको काम हुन सकिराखेको छैन। तपाईँले अघि पनि एकदमै सुस्त ढङ्गबाट काम भइरहेको भन्नुभयो। स्थानीय तहका जनप्रतिनिधि के भन्छन्, उनीहरूको समन्वय कस्तो छ?
जुन अब स्थानीय जनप्रतिनिधिहरूको समन्वय, मैले भने नि अघि पनि भने, यो पालिका वाइज ठिक छ, पालिकाबाट पालिकासम्म चाहिँ ठिक छ, त्यसबाहेक वडा वाइज जानुपर्ने हो। वडा वाइजमा कतिकै राजनीतिकरण भयो हैन, त्यसले गर्दा पनि अलिकति समन्वयको कमी छ नि। माथि अब ग्याप चाहिँ स्थानीय तहको मेन पालिकाका जनप्रतिनिधिहरू मेयर उपमेयरसँगको समन्वय चाहिँ कमजोरी भएको छ। जुन वडा तहबाट गर्नुपर्ने हो, वडा तहका वडा अध्यक्ष वडा सदस्यदेखि लगाएका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूले चाहिँ माथिल्लो तहमा गर्ने समन्वय कम भएको कारणले गर्दा पनि अलिकति ढिलाइ भएको देखिन्छ।
हस्, धन्यवाद सरोजजी। उनी थिए हाम्रा जाजरकोट सहकर्मी सरोज वली। जाजरकोटमा भूकम्प पीडितको अवस्था र राहत पुनर्स्थापनाको काम कसरी भइरहेको छ भन्ने बारे जानकारी गराउँदै।